ओके, अब चाहिँ म जाँदैछु स्टुडियो। अनि तपाईँहरूले मेरो टाइटलबाट पनि थाहा पाइसक्नुभयो होला आजको भिडियो चाहिँ के रहेको छ भनेर। सो नमस्ते, स्वागत छ तपाईँहरूलाई फेरि पनि आरजे सागर गाउँको छोरो युट्युब च्यानलमा। म चाहिँ सागर, तपाईँहरू समक्ष फेरि अर्को भिडियो। सो हेर्नु चाहिँ मैले तिनवटा ब्याग बोकेको छु, एउटा यतापट्टि, एउटा यतापट्टि छ, एउटा पछाडि मेन ब्याग छ, अनि यहाँ चाहिँ दुईवटा लाइट्स बोकेर चाहिँ म जाँदैछु अब स्टुडियो। सो फाइनली तपाईँहरू सबैले प्रतीक्षा गर्नुभएको, धेरैले सोध्नुभएको आरजे सागर पडकास्ट सिजन 3 कहिलेदेखि सुरु हुन्छ भनेर आजदेखि चाहिँ हाम्रो सुट सुरु भयो है, हुँदैछ। थर्ड सिजनको पहिलो सुट आज हुन्छ। सो तपाईँहरूको प्रतीक्षा अब छिट्टै छिट्टै तपाईँहरूले प्रतीक्षाको फल पाउँदै हुनुहुन्छ भनेर भन्न चाहन्छु। सो आज फर्स्ट सुटमा हाम्रो गेस्ट हुनुहुन्छ छुदेन काबिमो दा, जो चाहिँ एकजना उपन्यासकार हुनुहुन्छ, राइटर हुनुहुन्छ है, जसको फेमस एउटा उपन्यास केही वर्ष अगाडि आएको थियो फात्सुङ भन्ने है, जसले तहल्का मचाएको थियो उपन्यासको दुनियाँमा। धेरैवटा भाषामा पनि, अरू अन्य भाषामा, इन्डियाको अन्य भाषामा पनि अनुवाद भएको छ त्यो उपन्यास। सो आजको पहिलो गेस्ट उहाँ हुनुहुन्छ। मैले पोडकास्टमा धेरैवटा विधाको है, धेरै विधाको मान्छेहरूलाई निम्त्याइरहेको छु। सो आज लेखक विधा होइन, लेख विधाको मान्छेसँग हामी कुराकानी गर्नेछौँ। सो चाँडै चाँडै एकदमै छिटो चाहिँ हाम्रो पोडकास्ट रिलिज हुनेछ। I hope कि तपाईँहरूले जब रिलिज हुनेछ त्यति बेला हेरिदिनु हुनेछ है त। ओके, सो आज टिम पनि एकदमै कम्ती छ, छोगल जो पनि त्यसको अहिले सिजनले गर्दामा गाडी कन्टिन्यू कुद्दैछ, ज्ञानुको स्कुल आज यो सुट गर्दा it's a week days होइन, अनि छेवाङ जो पनि बिजी हुनुहुन्छ। सो आज हामी तिनजना, म, शुभ बहिनी, शुभले एन्टायर क्यामेरा सेटअप हेर्छ, अनि अडियोमा दिपेन्द्र दा हुनुहुन्छ। सो हामी आज तिनजनाले चाहिँ पुलअप गर्नुपर्छ आजको काम है त। केही छैन, गर्ने हो होइन। ल हौ, हल्का सफा त गर्नुपर्छ होला फेरि। आइपुग्यो। योपालि मेरो प्लान्टै बिग्रियो नि हौ, हेर्नु न पडकास्टको रड्डी भयो नि। ए यस्तो त भइरहेछ नि त, यसलाई त अब एक दुई दिन यतिकै छोडिदिनुपर्छ। सायद सिजन 4 मा चाहिँ रेडी हुन्छ होला यो। ओके, ओ अहिले मान्छे म्यान पावर कम्ती हुँदा चाहिँ बोक्नु पनि सबै आफै हो, सबै आफै गर्नुपर्छ। गाह्रो छ, गाह्रो छ, के गर्नु है, यही त हो काम। गाह्रो छ पनि के भन्नु, मजा छ, मजा छ। ल अब म के गर्छु भन्दाखेरि म सेटअप चाहिँ गरिराख्दिन्छु, लाइट सेटअप गरिराखिदिन्छु, क्यामेरा एउटा सेटअप गरिराख्छु होइन, सो अडियोको पनि सेटअप गरिरहेको छु, सबै कुरा गरिरहेको छु। अनि त्यसपछि टिम आएपछि हामी अरू क्यामेरा सेट गरेर चाहिँ हामी त्यहाँदेखि चाहिँ फोकसहरू हेर्छौँ होइन। त्यसपछि हामी गेस्टलाई पर्खिन्छौँ। उहाँहरू हिँडिसक्नु भएको छ सिलगढीबाट, हाम्रो दा हिँडिसक्नु भएको छ। सो त्यहाँदेखि चाहिँ हामी अलिअलि बातसात गरेपछि सुरु गर्छौँ पडकास्ट है त। सो धेरैले प्रतीक्षा गर्नुभएको, धेरैले कमेन्ट पनि गर्नुभएको छ, भन्नुभएको छ कि बन्द भएको हो कि के हो सागरको पडकास्ट आउनु छोडिदियो भनेर। यो बन्द हुने हिसाबले मैले सुरु गरेको होइन। मलाई थाहा छ कति गर्नु परेको छ दुःख होइन, यो स्टुडियो बनाउँदा, माटो काट्दादेखि लिएर बाँस काट्दादेखि लिएर होइन, परेङ काट्दादेखि लिएर माटो बोकेर माटो ताल्दादेखि लिएर। सो I think त्यो कुराहरूले मलाई मोटिभेसन दिन्छ होला क्या, अहिले नै बन्द गर्नुपर्ने अवस्था चाहिँ आउँदैन कि। तपाईँहरूको साथले नै हो खासमा भने, तपाईँहरूले साथ दिइरहनु भयो भने चाहिँ सायद मलाई हौसला मिलिबस्छ भने म यसलाई बन्द गर्ने हुन्छ नि, त्यो 10 मनमा एक मन पनि आउने छैन मेरो। सो त्यसैले तपाईँहरूको सपोर्ट चाहिँ एकदम चाहिन्छ। भिडियोलाई लाइक कमेन्ट सेयर पनि गरिदिने आग्रह गर्छु है त। यस्तो मिठो भाइब आउँछ हुँदैन नि यहाँ गाउँमा, टाइटोलिक खनाउँदैछ चराहरू दामी। भिर र पहिरो खोलाको बाटो नमान्नु डरै डर। हो। मैले हिजो चाहिँ त्यो सुट गर्नको लागि यसलाई मैले यहाँ सारिदिएको थिएँ कि, यसलाई अगाडि सार्नुपर्छ यता। यसको जग्गा यो हो, यो टेबलको जग्गा।
मेरो खास मान्छे छैन कि अब यो मिलाउने छोकल जसो अप्ठ्यारो पर्छ मलाई। त्यसले चाहिँ यस्तो टेक्निकल कुराहरू, अलाइनमेन्टहरू क्यामेराको हो, यस्तो टेबल मिलाउने कामहरू दामी गरिदिन्थ्यो नि त। अब त्यो अहिले नै अब त्यो अभाइलेबल हुन सक्दैन त्यसको सिजनभरि त हो सोझो, त्यसले गर्दा अलिक अप्ठ्यारो पर्छ मलाई। तर के छैन, गर्नै पर्यो होइन, जस्तै भए पनि। अब चाहिँ लाइट सेटअप गरौँ। पहिला चाहिँ त्यहाँदेखि चाहिँ हामी क्यामेरा सेटअपमा जान्छौँ है। जुन हेर्नु तिमी माथि माथि सागरको, जुन हेर्नु तिमी माथि माथि सागरको, म हेर्छु मेरो जुन तिम्रै नजरको, ओ म हेर्छु मेरो जुन तिम्रै नजरको, हो चिन रेखा त्यही हो भने म भाग्य फेरौँ तिमी बिहान साँझ मेरो तिम्रै बाटो हेरौँला। ओके, लाइट सेटअप गरेपछि हुन्छ हाम्रो अर्को काम भने चाहिँ। यो पोडकास्ट गर्ने क्रममा धेरै कुरा सिकियो, अझ टेक्निकल कुरा धेरै बुझेको फिल गरेँ क्या मैले। यो डिसिसन चाहिँ मैले खतरै आफूलाई लाग्छ नि कोही बेला कतिवटा डिसिसनहरू साह्रै राम्रो लिइपठाएँ भन्ने, त्यो चाहिँ मेरो एउटा चाहिँ पोडकास्ट गर्ने हो, अनि अर्को चाहिँ युट्युबै गर्ने हो क्या, काम छोडी छोडी अनि युट्युबमै के गर्छु भनेर, भिडियोमै के गर्छु भनेर यो जुन डिसिसन लिएँ मैले लाइफको सबभन्दा राम्रो डिसिसन लिएको हो क्या मैले। नत्र यति बेलासम्म म रेडियोमै हुन्थेँ, बोल्दै गरेको हुन्थेँ पक्कै पनि है। तर मैले त्यो छोडेर युट्युबमा के गर्छु या भिडियो मेकिङमा के गर्छु भन्ने डिसिसनले चाहिँ मलाई आज धेरै कुरा दिएको छ क्या। सो कोही बेला कतिवटा कुरा, कतिवटा कम्फर्ट छोड्नुपर्छ क्या, त्यसले पनि हामीलाई धेरै कुरा दिन्छ क्या। म अहिले कम्फर्ट जोनमै बसिरहेको भए मेरो रेडियोकै काममा है, सायद आज तपाईँहरूले मलाई चिन्नुहुन्थेन क्या धेरैले। आज कति दिनपछि यो माइक फिट गर्न पाउनु कति खुसी लाग्यो त मलाई त। अब त झन् हाम्रो स्टुडियो अझ अर्ग्यानिक भएको छ, किन थाहा छ? यहाँ माथि केले गुड लगाइदिएको छ कि कत्रो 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 गरिरहेको हुन्छ, त केही छैन। कमसेकम कसैको काम त आयो यो घर है। मेरो त काम आएकै छ पोडकास्ट गर्नको लागि। यो कलचुडालाई पनि आएको रहेछ क्या, यो कलचुडा बस्छ यहाँ चिरिक चिरिक गराउनु। यति हो कि बस यसले यो सिलिङ चाहिँ नबिगारिदियोस् क्या, त्यो भयो भने चाहिँ बर्बाद हुन्छु म फेरि। ल मेरो बहिनी आइपुग्यो सुबु। सो यसको अब काम छ, क्यामेरा सेट गर्नुपर्छ यसले। ए लाइट बालेर गर्नु कि बहिनी लाइट मारेर गर्नु? किन तँलाई लाज लाग्छ? अच्छा, तँ आरजेसाको टिममा भएर लजाउँछस्। लाइट बालेर हुन्छ एउटा एडभान्टेज छ, राम्रो आउँछ होइन। तर फेरि बत्ती इनकेस गयो भने चाहिँ बर्बाद हुन्छौँ हामी, इन्भर्टरले थाम्दैन, तँलाई थाहा छ। बिर्सेछु क्यान्डल बालेर त मार्नु। के गर्नु? लाइट बालेर गरिदिउँ होला, ए मारेर गरौँ होला है।
त्यसरी चाहिँ सजिलो फ्लो टुट्दैन नि। क्यामेरा सेट हुँदैछ हाम्रो, भयो। त्यसको मैले उयो चेन्ज गर्नुपर्छ हौ, के भन्दा त्यसलाई मैले 50मा राखेको छु कि FPS 25 बनाउनुपर्छ ल बहिनी। ओह अँ आउँदैछ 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 आउँदैछ, लुक्स आउनु थाल्यो, लुक्स आउनु थाल्यो। ल हाम्रो सेटिङ कम्प्लिट भयो, क्यामेरा सेट भयो, अडियोको पनि सेट भयो, हामीले फ्रेमिङ पनि हेऱ्यौँ। सुबु लजाउँदैछ पुरा, के भएको छ भने यसलाई सो सब रेडी छ। अब चाहिँ हामीले गेस्टलाई पर्खिरहेछ अनि ठ्याक्कै सुट गर्नु मात्र बाँकी रह्यो है। सो अब म आइहालेँ ल। मैले के के ल्याउनु पऱ्यो? SD card ल्याउनु पऱ्यो। अन्त हाम्रो के अरे हाम्रो पार्टनर, स्पोन्सर पार्टनर हाम्रो स्पार्कलिङ टी लिएर आउनु पऱ्यो अनि पानी ल्याउनुपर्छ। सो अब चाहिँ हामी पडकास्ट सुट गर्छौँ। हाम्रो स्पोन्सर स्पार्कलिङ टी लगेर जाँदैछु मैले। Thanks to हाम्रो Sangbo living food and beverage private लिमिटेडलाई है, thanks to हाम्रो आशिषलाई जसले हामीलाई सहयोग गर्दै हुनुहुन्छ यो ड्रिङ्क्स प्रोभाइड गरेर। यो ड्रिङ्क्स हामी गेस्टहरूलाई पनि दिन्छौँ अनि अहिलेसम्म धेरै गेस्टहरूले मन पराइसक्नु भएको छ यो स्पार्कलिङ टी। सो तपाईँहरूले पनि अर्डर गर्न सक्नुहुन्छ, डिस्क्रिप्सनमा लिङ्क छ, उहाँहरूलाई कनेक्ट गर्ने है। तपाईँहरू कनेक्ट गरेर तपाईँहरूले यो ड्रिङ्क्स अर्डर गरेर लिन सक्नुहुन्छ है त। उहाँहरूले कम्बुचा पनि बनाउनुहुन्छ अनि यो स्पार्कलिङ टी पनि उहाँको स्पेसल, अनि अरू टीहरू पनि उहाँहरूले बनाउनुहुन्छ। सो तपाईँहरूले डिस्क्रिप्सनमा गएर उहाँहरूलाई कनेक्ट गरेर अर्डर गर्न सक्नुहुन्छ, लिङ्क राखिदिएको छु मैले, कन्ट्याक्ट डिटेल्स पनि छ। ओके ए
पानी आउँदो रहेछ यहाँ जिटिएको।
ल हाम्रो आजको गेस्ट सुदेन दा आइसक्नु भएको छ, सपोर्टमा हाम्रो दा पनि आउनुभएको छ।
साथी खिचिराख्नुपर्छ होला, जितेको पानी आउँदैन भनेर।
पानी आउनुहोस् न ल। यो चाहिँ हाम्रो स्टुडियो दा, प्योर अर्ग्यानिक छ,
ठिक छ,
माटोको स्टुडियो। ल सुरज दालाई पनि welcome छ।
एकदम दामी दामी,
हामीले सबै सेटहरू त गरिसकेको छ कि, अब उयो गर्नु मात्र बस्नु न त।
राम्रो रहेछ, राम्रो। हेर्नु न, माटोको यो ठ्याक्कै उयसको ठ्याक्कै यहीँ राखेको छ नि त गुरुजी।
यो हाम्रो सबै अर्ग्यानिक हो, प्योर अर्ग्यानिक स्टुडियो, माटोको बनाएको।
अर्ग्यानिक।
अनि सामानहरू पनि ठ्याक्कै यो सबै सेट। फोकसहरू हेर त बहिनी, ओहो काटिरहेछ टाउको दाको।
जोजोलाई
स्पार्कलिङ टी हजुर, यही उहाँ हाम्रो जोजोको छोराको आशिषको हजुर।
जोजोलाई पठाइदिनु पऱ्यो है। कुरा भएको थियो हामी बेला। जोजोलाई पठाइदिनु पऱ्यो।
उहाँले नेभी छोडेको नि क्या, नेभी छोडेर चाहिँ अहिले यो टी बनाउनुहुन्छ। एकदम प्रायः सबै गेस्टहरूले मन पराउनुहुन्छ यो स्पार्कलिङ टी। ल है त, अब हाम्रो हुँदैछ बहिनी, एक फोकस चेक गर, ठिकै छ है। फ्रेमिङ त दामी आइरहेछ है, बबाल छ त फ्रेमिङ त। ठिकै छ, फोकस पनि दामी आइरहेछ। आजदेखि सिजन 3 सुरु गरिरहेको छ आरजे सरको पोडकास्ट। अब हामी जे भए पनि भगवान्लाई मान्छौँ, भगवान्लाई पुज्छौँ, अनि यो एउटा भगवान्लाई निवेदन, हामीले काम गरुन्जेल हाम्रो काम सुचारू होस्, नरोकियोस्, डिस्टर्ब नहोस् भन्ने हामी प्रार्थना चलाउँछौँ। अहिलेसम्म त एकदम साथ दिएको छ, season 1, season 2, season 3, season 4, season 1000 पनि साथ दियोस् होइन दिपेन दा?
राम्रो मोबाइलले पनि हुन्छ।
अडियोमा हाम्रो आइसकेको छ दिपेन्द्र दा। ल है दिपेन दा कस्तो भयो?
पेरुङकोहरू पनि ए
thank you दा, दामी भयो। thank you दा।
दामी भयो, दामी।
ल आउनु न, हामी तिनजना एउटा एक्स्ट्रा फोटो खिचिदिनु।
ल सक्यो हाम्रो आजको सुट, अनि एकदम रमाइलो भएको छ, राम्रो कुराहरू भइपठाएको छ। तपाईँहरूलाई राम्रो लाग्छ होला भन्ने लाग्छ।
दादाको किताब पनि यहाँ बाहिर खिचौँ न है दादा।
रिलिज छिटै हुन्छ, म तपाईँहरूलाई इन्फर्म गर्नेछु, तपाईँहरूले त्यति बेला हेरिदिनु होला है त। Thank you दा, हुन्छ, thank you.
हुन्छ हुन्छ, कारणले गर्दा तपाईँसँग भेट गर्ने मौका पाएँ।
ल दा, thank you.
हुन्छ ल, हुन्छ हुन्छ।
ल।
कुनै दिन।
टाइम निकालेर पढौँ।
हस् हस् हस्, हुन्छ, आउँछु नि, हुन्छ।
हाम्रो गाउँको हुन्छ कमेडी छ नि उहाँ त। ल धन्यवाद ल। एउटा भर्स डाउन गरिदिनु न, मिमिक्री दामी गर्छ नि भस्मे डन उयोहरूको के अरे भस्मे डनको हो, त्यहाँबाट त्यो के अरे माग्ने बुढाहरूको त अब्बै खतरा गर्छ नि उहाँले मिमिक्री।
के भन्नुभयो? ए हजुर, ए के अरे के छ मिमिक्री?
हजुर ल मजा आयो, मजा आयो त।
नयाँ जीवन पाएको।
नयाँ जीवन पाएको एउटा त ल
कमालको कुरा त है।
एउटा कुरो चाहिँ के सिकेँ भन्दाखेरि अब यस्तो ओह्रालो बाटोमा झर्दाखेरि चाहिँ नभनेको पनि 4-5 पल्ट चाहिँ रोक्नै पर्ने रहेछ क्या।
डबल राइड छ झन् इम्पोर्टेन्ट है। आज त झन्डै एक्सिडेन्ट हुनुभएछ।
होइन, मैले त्यो भनेको हो।
आम्मामा यस्तो जाडोमा टी सर्टमा।
हुन्छ भाइ।
हुन्छ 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 ल बिचरा आइदिनु भयो। राम्रो कन्भर्सेसन भएको छ। I hope कि तपाईँहरूले मन पराउँछ। तर यो अब यो सिधै भन्नुपर्दा चाहिँ यो मासलाई मनपर्छ भन्ने चाहिँ होइन, हामी अलिकति लिटरेरी कुरा गरेका छौँ। तरै पनि अब पडकास्ट सुन्ने मान्छेले चाहिँ बुझ्नुहुन्छ साहित्यको कतिवटा कुराहरू है। त्यो कुराहरूको लागि चाहिँ तपाईँले सुन्नुपर्छ, हेर्नुपर्छ है। सो रिलिज भएपछि हेरिदिने आग्रह गर्छु। म पनि मेरो बाइकलाई त्यहाँ थन्काउँछु हो। यो अघि मैले दाहरू ल्याउनु जानु पऱ्यो कि हाम्रो चुदेन दालाई माथि ब्रेक गएर यहाँ राखिरहेको थिएँ नि त। मजा आयो तर एकदम मिठो मान्छेहरू क्या,